सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन जनाउन चाहन्छु। आज हामी नेपाली साहित्य सम्मेलनको तर्फबाट हाम्रा आदरणीय पद्मश्री डाक्टर जी एस योञ्जन सरको वासस्थानमा आइपुगिसकेका छौँ र नेपाली साहित्य सम्मेलनको तर्फबाट यहाँलाई हार्दिक बधाई अभिनन्दन टक्राउँदै आज यहाँ हामी उपस्थित भएका छौँ र यहाँहरू सबैलाई आज आदरणीय सरसँगको भेटघाट यहाँहरूसँग हामी साझा गर्न लागिरहेका छौँ। आउनुहोस्, अवलोकन गर्नुहोस्।
नेपाली साहित्य सम्मेलन दार्जीलिङद्वारा 23 जुन 2026 को दिन पद्मश्रीद्वारा विभूषित डाक्टर जी एस योञ्जनको निवास स्थलमा बधाई अभिनन्दन पत्रद्वारा सम्मानित गरियो। बधाई अभिनन्दनको निम्ति नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राई, कोषाध्यक्ष इन्द्रकुमार प्रधान, पूर्व सहसचिव सविता सङ्कल्प साथै सुनिता आलेको विशेष उपस्थितिमा उक्त अभिनन्दन प्रदान गरिएको छ। यस कार्यक्रमको क्रममा नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईद्वारा पद्मश्री डाक्टर जी एस योञ्जनको वासस्थान पेदोङमा आउनुको विशेष उद्देश्यबारे जानकारी गराएपछि अध्यक्षको बाहुलीबाट शिरशोभा, अङ्गवस्त्र साथै बधाई अभिनन्दन पत्रद्वारा सम्मानित गरियो। यसपछि उपस्थित प्रतिनिधिहरू इन्द्रकुमार प्रधान, सुनिता आले, सविता सङ्कल्पद्वारा पद्मश्री डाक्टर जी एस योञ्जन साथै उनका श्रीमती डीके योञ्जनमा श्रद्धा अर्पण गर्दै तथा पुष्पगुच्छाद्वारा बधाई टक्राएका छन्। यसै कार्यक्रमलाई सम्बोधनमा राख्दै सम्मेलनको तर्फबाट अध्यक्ष सीके राई अनि पद्मश्री डाक्टर जी एस योञ्जनद्वारा सम्बोधन गरेको यस कार्यक्रमलाई साझा गरिरहेका छौँ।
मेरो प्यारो भाइ, एकदम हामी उहिलेदेखि साथीभाइ, उहिलेदेखि आफ्नो आफ्नो काम कुरोले गर्दाखेरि भेट नभएको मात्रै, तर हाम्रो मनमा जुन चाहिँ प्रेम भाव छ, माया प्रेम छ, त्यो चाहिँ छँदैछ।
एकदम बधाई छ।
ल हजुर, ल बहुत धन्यवाद।
तपाईँहरू दुईजना आउनुहोस्।
हस् हस्, लु thank you. ए सकलपुरबाट ए
अलिकति हामी त सामाजिक मात्रै गर्छौँ, साहित्य
हजुर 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 हजुर। उहाँ she is very good writer, होइन? बायोग्राफी चाहिँ एकदमै बायोग्राफर एक्सपर्ट उहाँ। हाम्रो जीवन लामा भाइ एकपट्टि, अर्कोपट्टि मैले लेडिजहरूमा यहाँ बहिनीलाई पनि।
यसरी नेपाली साहित्य सम्मेलन दार्जिलिङले सर हाम्रो गोर्खा जाति नेपाली भाषीको एउटा निधि सम्पदा नै सम्झिनुपर्छ। शिक्षाविद, वैज्ञानिक, साहित्यकार, श्रद्धेय पद्मश्री डाक्टर योञ्जन सरलाई हामीले साहित्य सम्मेलनमा नै निम्ताएर दिने हामीले सोचेका थियौँ। तर अघिबाटै सम्पर्क गर्दाखेरि चाहिँ 13 तारिक जुलाईमा उहाँकै प्रमुख आतिथ्यमा प्रदान गर्ने हामीले निधो गरेका थियौँ। तर उहाँ व्यस्तताको कारणले गर्दा आउनु नसक्ने हुनुहुँदाखेरि चाहिँ हामी आजको दिनमा चाहिँ हामीले उहाँको निजी वासस्थान पेदोङमा आएर हामीले नेपाली साहित्य सम्मेलन दार्जिलिङको पक्षमा हार्दिक बधाई अभिनन्दनका साथ यो हामीले प्रदान गरिरहेका छौँ र म यो वाचन पनि गर्दैछु। नेपाली साहित्य सम्मेलन दार्जिलिङ, सोना मग्दी पथ, बधाई अभिनन्दन सेवामा डाक्टर जी एस योञ्जन पद्मश्री सम्मानित, मिति 19/6/2026, पेदोङ, कालेबुङ। माननीय महोदय, तपाईँलाई भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पद्मश्री सम्मान प्राप्त भएको खबरले नेपाली साहित्य सम्मेलन दार्जिलिङ अत्यन्तै गौरवान्वित एवं हार्दिक हर्षित भएका छौँ। पद्मश्री पुरस्कार भारतका सर्वोच्च नागरिक सम्मानहरूमध्ये एउटा हो, जुन विभिन्न क्षेत्रहरूमा उल्लेखनीय योगदान पुर्याउनुहुने व्यक्ति विशेषप्रति प्रदान गरिन्छ। तपाईँको दीर्घकालीन समर्पण, मेहनत तथा समाजप्रतिको योगदानको कदर स्वरूप प्राप्त यो सम्मान तपाईँको व्यक्तिगत उपलब्धि मात्र नभई सम्पूर्ण नेपाली जाति एवं समाज, समुदाय तथा राष्ट्रकै गौरवको विषय हो। तपाईँले देखाउनु भएको उत्कृष्ट कार्य, लगनशीलता, धैर्य र सेवाभाव हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ। नेपाली साहित्य सम्मेलन दार्जिलिङ आगामी दिनहरूमा पनि तपाईँबाट यस्तै प्रेरणादायी कार्यहरू निरन्तर भइरहन् भन्ने शुभकामना व्यक्त गर्दछ। नेपाली समाज अनि जातिको नाम लगातार गौरवान्वित पार्ने कार्यमा ईश्वरले तपाईँलाई सदा शारीरिक एवं मानसिक स्वास्थ्य प्रदान गरून् भनी नेपाली साहित्य सम्मेलन दार्जीलिङ पुनः एकपटक ईश्वर समक्ष प्रार्थना राख्दछौँ। मूल सचिव महेन्द्र प्रधान, अध्यक्ष डाक्टर चन्द्रकुमार राई।
ए हुन्छ भाइ, हुन्छ। हस्। नेपाली टोपी साह्रो मनपर्छ मलाई। अस्ति उहाँ दिल्लीमा पनि नेपाली टोपी लगाएर। हस् हस् हस्, thank you, thank you so much.
विशेषाङ्क।
ए अच्छा,
अनि यसमा कतिवटा डोनरहरूको नाम रकम छोडियो, आर्टिकलहरू पनि छोडियो, त्यसले गर्दा चाहिँ फेरि त्यो सबैलाई समेटेर शतवार्षिकी परिशिष्टाङ्क यसकै कन्टिन्युएसन यो पनि छ।
ए अच्छा अच्छा, ए मैले धेरै भयो नपाएको यो क्या, राम्रो भयो एकदमै।
बादमा हामीले अस्ति जो अन्त नेपाली साहित्य सम्मेलनको विषयमा हाम्रै एउटा एक्जिक्युटिभ मेम्बरले लेख्नुभएको यो चाहिँ अङ्ग्रेजीको यो पनि छ सर।
हस् हस्। कम्प्रिहेन्सिभ इन्ट्रोडक्सन अफ नेपाली साहित्य सम्मेलन दार्जिलिङ। ठिकै छ। आमा
अध्यक्ष आदरणीय डाक्टर के राईज्यूलाई आजको यो आउनुको विशेष उद्देश्य हाम्रा आदरणीय पद्मश्री डाक्टर जी एस योञ्जन सरको निवास स्थलमा हामी आएका छौँ र आजको यो विशेष आउनुको उद्देश्यबारे यहाँलाई प्रकाश पारिदिने निवेदन गर्छु।
सम्पूर्ण दर्शक, आदरणीय दर्शक महानुभाववृन्दमा नमस्कार। विशेष गरेर आज नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट हामी सम्मेलनका वर्तमान कोषाध्यक्ष श्री इन्द्रबहादुर प्रधान अनि श्रद्धेय श्रीमती सुनिता आले महोदय अनि पत्रकार तथा कवयित्री सम्मेलनका वर्तमान कार्यकारी सदस्य श्रद्धेय सविता सङ्कल्प, हामी चारजना यहाँ पेदोङ हाम्रा अत्यन्त आदरणीय पद्मश्री डाक्टर योञ्जन सरको घरमा हामी आइपुगेका छौँ। कारण नेपाली साहित्य सम्मेलनले आफ्नै भवनमा आफ्नै दर्शक दीर्घामा यो सम्मान प्रदान गर्नुपर्ने हो। तर हामीले सोचेका थियौँ, सल्लाह पनि गरेका थियौँ अफिस बेयरमा कि यो 13 तारिक भानु जयन्तीको दिन चाहिँ सरलाई निम्तो दिएर हामीले भव्य रूपमा उहाँलाई बधाई अभिनन्दन कार्यक्रम आयोजन गरौँ भन्ने सल्लाह थियो। तर उहाँ धेरै अघिदेखि धेरै ठाउँमा यस्तै कार्यक्रमहरूमा सहभागी हुन निम्तो पाइसकेको हुनाले गर्दा त्यस दिन उहाँ अनुपस्थित रहने कारणले गर्दा हामी यसरी उहाँको निजी वासस्थान पेदोङ अवस्थित उहाँको वासस्थानमा आएर हामी उहाँलाई सश्रद्धा सम्मेलन साहित्य सम्मेलनको पक्षमा बधाई अभिनन्दन टक्र्याउन हामी आइपुगेका छौँ। उहाँ शिक्षाविद हुनुहुन्छ, शिक्षाविद मात्र नभएर उहाँ पर्यावरणविद पनि हुनुहुन्छ, वैज्ञानिक एक अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व हाम्रो गोर्खा जाति नेपाली भाषीको निम्ति उहाँले धेरै वर्ष अगाडिदेखि विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा होस्, पर्यावरणको क्षेत्रमा होस्, वैज्ञानिक क्षेत्रमा होस्, काम गर्दै आइरहनु भएको छ। उहाँले प्रचार प्रसार गर्नुहुन्न, तर उहाँको कामले उहाँको परिचय हामी पाइसकेका छौँ र उहाँलाई यसपालि यो वर्ष भारत सरकारबाट पद्मश्री जस्ता उच्च ओहदाको व्यक्तित्वलाई, विभिन्न क्षेत्रका उच्च ओहदाका व्यक्तित्वहरूलाई मात्र प्रदान गर्ने सम्मान पुरस्कारद्वारा उनी सम्मानित पुरस्कृत हुनुभयो भारत सरकारबाट। र यो वर्षको पद्मश्री छनौट एकदमै सन्तोषजनक, एकदमै हामी गर्वान्वित छौँ। उहाँ पद्मश्री पुरस्कार पाउनुभयो। हामी उहाँलाई नेपाली साहित्य सम्मेलनको पक्षबाट हार्दिक बधाई अभिनन्दन टक्राउन हामी यहाँ आइपुगेका छौँ र यहाँहरूको समयलाई नष्ट नगरिकन अहिले पनि उहाँ कालेबुङ जानुहुँदै रहेछ र समय उहाँको हामी धेर लिन चाहन्नौँ र यति भन्दै नेपाली साहित्य सम्मेलनको तर्फबाट उहाँलाई हार्दिक बधाई अभिनन्दन टक्राउँदछौँ।
धन्यवाद। हजुर।
र हामीमाझ हाम्रा गौरव आदरणीय पद्मश्री डाक्टर जी एस यहाँकै निवास स्थानमा र सरलाई विशेष गरी हामीले अस्ति पनि अन्तर्वार्ताहरू केही लिन पाएनौँ र अहिले समयलाई विशेष गरी मध्यनजर राख्दै त्यो क्षण जो हामी समग्र गोर्खा जातिलाई गौरवान्वित तुल्याउनु हुने त्यो क्षण जुन चाहिँ पद्मश्री हजुर सम्मानित हुनुभयो, त्यो क्षणलाई चाहिँ हामी समक्ष है सम्पूर्ण सर्वजनसाधारणमा केही हामी समक्ष साझा गरिदिने हामी।
अब मैले पद्मश्री पुरस्कारद्वारा यसपालि भारत सरकारले जुन सम्मान मलाई दिए, सबैभन्दा पहिला चाहिँ म भारत सरकारलाई यो सम्मान धेरै वर्षपछि यसपालि 2026 मा आइपुग्दाखेरि चाहिँ मैले प्राप्त गर्न सकेकोमा म आफूलाई अहोभाग्य भाग्यमानी ठान्छु। साथै भारत सरकारलाई मेरो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु सम्मानको निम्ति। अब आज के हुन्छ भने यो पहाडी अञ्चलमा जति पनि सङ्घ संस्थाहरू उहिलेदेखि नै काम गर्दै आएका छन्, सबैभन्दा पुरानो संस्थाहरूमध्ये चाहिँ एउटा हाम्रो संस्था हो नेपाली साहित्य सम्मेलन दार्जिलिङ। 1923-24 सालतिर संस्थापित भएको यो संस्थाले अहिले भनौँ भने नेपाली भाषा, नेपाली साहित्यलाई यसको वृद्धि अभिवृद्धिमा जुन भूमिका संस्थापन भएको समयदेखि अहिलेसम्म खेल्दै आएको छ र त्यो अतुलनीय भूमिका भनेर म महसुस गर्छु। त भारतमा नेपाली भाषाको प्रचार, साहित्यको प्रचारमा यसले यति ठुलो भूमिका खेल्दै आएको छ। त्यसपछि यस्तै नेपाली साहित्य सम्मेलनकै काम कुरोबाट चाहिँ प्रेरित भएर थुप्रै अरू साहित्यिक संस्थाहरू पनि जन्मेको हो भन्ने मलाई लाग्छ। जस्तो अब कालिम्पोङमा हामीले छुट्टै एउटा साहित्यिक संस्था पाउँछौँ, खरसाङमा पाउँछौँ, सिलगढीमा पाउँछौँ, भारतका विभिन्न अरू कुनाहरूमा पनि हामी पाउन सक्छौँ। र आज त्यही नेपाली साहित्य सम्मेलनको तर्फबाट यहाँहरू चारजना डाक्टर चन्द्र राई भाइज्यू, माननीय डाक्टर चन्द्र राई भाइ र माननीय हाम्रा महिला साहित्यकार श्रीमती सुनिता आलेज्यू, यहाँ हाम्रो श्रीमती हजुर हजुर इन्द्रबहादुर हजुर राईज्यू र यता हाम्रो के सविता सङ्कल्पज्यू र तपाईँहरू नेपाली साहित्य सम्मेलनको तर्फबाट यसरी यति टाढो बाटो र कति बाटोमा कतिवटा असुविधाहरूलाई झेल्दै आज मेरो निजी वासस्थान पेदोङमा आइपुग्नुभयो र मलाई यो पद्मश्री पाएकोमा अलिकति सम्मान जनाउनको निम्ति र म एकदमै धन्यवादी छु तपाईँहरू चारैजनालाई।
सुनिता सुनिता इन्द्रबहादुर इन्द्रबहादुर प्रधान, सविता सङ्कल्प।
मेरो हृदयदेखि धन्यवाद म दिन चाहन्छु। म यति खुसी छु तपाईँहरू आइदिनु भएकोमा र म प्रेरित पनि छु एकदमै। र हुन त अब म कतिवटा कारणले गर्दाखेरि दार्जिलिङबाट अहिले म हालमा पेदोङमा सरेको छु अनि मेरो सायद मेरो बाँकी जीवन चाहिँ यहीँ नै बित्ला जस्तो छ। तर पनि काम विशेषले गर्दाखेरि चाहिँ म दार्जिलिङ पनि गइबस्छु, पहाडभरि नै म घुमि नै बस्छु। काम कुरो त्यही प्रकारको हुँदाखेरि चाहिँ र यहाँहरूसँग म भेटघाट गर्दै गर्नेछु समयान्तरमा। र ती भेटघाटहरूमा हामीले अहिलेसम्ममा जुन चाहिँ सफलता अहिलेसम्म प्राप्त गरेका छौँ त्यसमाथि पनि हामी चर्चा गर्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। त विशेष गरी अब यो पद्मश्री पाएको के भन्छ कन्टेक्स्टमा चाहिँ मलाई यही भन्नु मन लाग्छ। त यसपालि जुन चाहिँ रेकग्निसन मैले गभर्मेन्ट अफ इन्डियाबाट पाएँ, त यो रेकग्निसनले चाहिँ अर्कै विचारधारा फेरि मेरो मनमा जन्माएको छ। विचारधारा के भनेदेखि चाहिँ अब धेरै अरू साथीहरू पनि छन् पुरस्कार पाएर चाहिँ, चाहे राष्ट्रिय पुरस्कार होस्, चाहे अन्तर्राष्ट्रिय पुरस्कार होस्, चाहे स्थानीय पुरस्कार होस्, धेरै साथीहरू चाहिँ मैले देखेको पुरस्कार पाएपछि चाहिँ भइगयो भनेर चुप लागेर बस्छन्। तर मलाई चाहिँ त्यो म त्यतापट्टि चाहिँ छुइनँ। पुरस्कार पाएर चाहिँ म के महसुस गरेको छु भने यसपालि चाहिँ मेरो जिम्मेवार अझै बढेर गएको छ। मेरो जिम्मेवार एकदम बढेर गएको छ। अनि बढेर जाने आवश्यकता पनि त्यहाँ मैले देखेँ, किनभने पहाडको कतिवटा यस्तो क्षेत्रहरू छ जुन क्षेत्रमा चाहिँ भने जस्तो जुन चाहिँ विकास हामीले चाहेका थियौँ हाम्रो सार्वभौमिक उन्नतिको निम्ति, विकासको निम्ति, ती विकासहरू त्यहाँ हुन सकेकै छैन। त्यसले गर्दा मेरो एजेन्डामा चाहिँ, मेरो आफ्नो एजेन्डा छ यहाँ, मैले के के गर्नुपर्छ जीवनमा र कतिवटा त गरिसकेँ, अझै दुई चारवटा त गर्नु बाँकी नै छ। अन्त भन्ने हिसाबले चाहिँ अन्त के हुन्छ भने म एकदमै यो पुरस्कार पाएपछि म यति साह्रो मलाई प्रेरणा मिलेको छ, अब शक्ति पनि मिलेको छ, शक्ति मिल्यो, प्रेरणा मिल्यो, सबै कुरो मिल्यो। आज भाइहरूले जुन चाहिँ सम्मान मलाई दिनुभयो, यो सम्मानबाट म एकदमै खुसी आनन्दित छु र यहाँबाट मलाई शक्ति मिलेको छ यहाँ। त्यस हिसाबले यो बाँकी जुन चाहिँ एजेन्डा छ अहिलेसम्ममा पुरा नभएको र त्यसलाई चाहिँ म पुरा गरी छोड्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ मैले एउटा दृढ सङ्कल्प चाहिँ मैले लिएको छु र खुबै राम्रो भयो। यसपालि भारत सरकारले अब मलाई मात्रै होइन, सम्पूर्ण गोर्खे समाजलाई चाहिँ, गोर्खे कम्युनिटीलाई चाहिँ इन्डियामा चाहिँ गोर्खे कम्युनिटीभित्र पनि यसरी जीवनभर सेक्रिफाइस गर्ने व्यक्ति रहेछ, जीवनभर केही चाहिँ देशको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो इलाकाको निम्ति गरौँ भन्ने व्यक्ति चाहिँ रहेछ। अनि उसले सानैदेखि दुःख कष्ट गरेरै पनि माने आफूले चाहेको कुरा चाहिँ गर्नु, एक दिन चाहिँ एउटा माने आफूले चाहेको कुरा चाहिँ गर्नु सक्ने रहेछ भन्ने एउटा प्रमाण पनि त्यहाँ भएको छ। त्यसले गर्दा के हुन्छ भनेदेखि चाहिँ अब हामीले गर्नु नसक्ने कुरा चाहिँ केही पनि छैन रहेछ, चितायो भने चाहिँ जम्मै कुरा चाहिँ जुनै कुरा पनि गर्नु सक्ने रहेछ भन्ने प्रमाण पनि यसपालि चाहिँ यहाँ महसुस भएको छ। र त्यसले गर्दाखेरि चाहिँ अब मेरो भन्ने यति छ, अहिलेको जति पनि अब अरू युवा युवतीवर्गहरूलाई चाहिँ हेर नानीहरू, आफूले गर्नु नसक्ने कुरा चाहिँ केही पनि छैन है। खासमा एउटै व्यक्तिले पनि he can change the face of a country, face of a society भन्ने कुरा चाहिँ त्यहाँ रहेछ। जस्तो महात्मा गान्धीले एउटा आध्यात्मिक ज्ञान र आध्यात्मिक शक्तिको उपयोग गरेर चाहिँ उहाँले देशलाई 200 वर्ष राज गर्ने ब्रिटिसबाट चाहिँ मुक्त गराए। यो सानो कुरो होइन, आध्यात्मिक शक्तिको द्वारा। उहाँ कहिले पनि भाइलेन्सपट्टि जानु भएन, एकदम आध्यात्मिक शक्तिद्वारा। र हामीले पनि विदाउट डुइङ एनी भाइलेन्स चाहिँ हामीले पनि आफ्नो भित्र जुन चाहिँ शक्ति छ त्यो शक्तिले यस्तो प्रकारले हामीले बढाउँदै लानु पर्यो। त्यो शक्तिद्वारा चाहिँ हामीले जे चाह्यो त्यही नै गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ त्यहाँ यसपालि चाहिँ यो पुरस्कारबाट चाहिँ स्पष्ट भएको छ मलाई। र अहिलेको जति पनि हाम्रो जेनेरेसन छ या यङ्गर जेनेरेसनहरू र उनीहरूको भविष्य एकदम उज्यालो छ अहिले त झन्, किनभने अहिले यो इन्फर्मेसन टेक्नोलोजीको युगमा, अहिले यो जुन चाहिँ ज्ञानको युगमा, अहिले जुन चाहिँ यो परिवर्तनको युगमा र उनीहरूले जुन चाहिँ शिक्षा प्राप्त गर्ने इच्छा राखेका छन् त्यो सजिलै उनीहरूले प्राप्त गर्न सक्छन्। सबै सामग्रीहरू उनीहरूसित जुटेको छ। त्यो सामग्रीहरू उहिले हाम्रो टाइममा त थिएन अब। र यसले गर्दा म एकदम आशावादी छु, हाम्रो फ्युचर चाहिँ एकदमै उज्यालो हुनेछ, उज्यालो भइ छोड्नेछ अनि हामीले उज्यालो गराइ छोड्नुपर्छ भन्ने दुई शब्द बोल्दै मेरो आफ्नो भन्नुपर्ने कुरा म यहीँ अन्त गर्दछु। र एकपल्ट फेरि तपाईँहरू चारैजनालाई मेरो मुरी मुरी धन्यवाद छ, यसरी दुःख गरेर आइदिनु भएकोमा। मलाई जुन चाहिँ सम्मान तपाईँहरूले आज दिनुभयो, फुलमाला चढाएर प्रशंसा पत्र मलाई दियोरी है तपाईँहरूले, र जुन चाहिँ सम्मान आज मैले पाएँ मेरो आफ्नै के अरे साहित्य सम्मेलनबाट है, म एकदमै खुसी छु, मेरो परिवार एकदमै खुसी छु। हजुर, धन्यवाद।
सरलाई पनि हामी सम्पूर्ण सम्मेलनको तर्फबाट सर साथै सम्पूर्ण परिवार सरलाई सबै सदस्यलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु।
हजुर, जाउँ, हवस्, thank you.